विरोध गर्ने पनि उहाँहरूकै निर्देशनमा गर्नुपर्ने हामीले, हैन? उहाँहरूलाई चित्त बुझ्दो विरोध गर्नुपर्ने हामीले। विरोध त उहाँहरूलाई इरिटेट गर्ने नै हो नि, विरोध नै विद्रोह हो।
मैले त सुझाव दिएँ अस्ति।
ए, के सुझाव दिनुभयो?
अब क्रममा भएन, अब नयाँ ढङ्गबाट जानु, अब कति बस्नुहुन्छ, थकै लाग्ला, ढाड दुख्ला, अब सुत्दिनु न, नयाँ कुरा आउँछ झन्, नयाँ ढङ्ग, नयाँ चर्चा हुन्छ पनि भन्दै हो।
हाम्रो चाहिँ सभापति रवि लामिछानेको रूपमा चाहिँ राजनीतिक प्रतिशोध लियो भन्ने कुरा हो भने हामीले त आजको मात्रै कुरा गरेका छैनौँ नि, हामीले कुनै व्यक्तिलाई कुनै दललाई दोष दिएका छैनौँ नि। अहिले जब यो प्रश्न उठिसकेपछि हामीले चाहिँ 2064 सालदेखिको सबैलाई हामीले चाहिँ छानबिन गरौँ।
उहाँहरू थाक्नुभयो, नारा लाउनुभयो, थाक्नुभयो।
थाक्नुभयो,
त्यसकारण उहाँहरूका नाराकै बारेमा पनि समाजमा विभिन्न खालका टिप्पणीहरू भएपछि नारै सकियो।
नारा सकियो।
भएका नारामा थकाइ लाग्यो, भएका नारामा सोसियल अडिट त भइराखेका छन्, के नारा लगाइरहनु भएको छ भनेर।
प्रचण्ड र माधव नेपाल गएर शेरबहादुर देउवा सहित हामी यहाँ छौँ भनेर भन्दै गर्दा ओलीलाई चित्त बुझोस् भनेर त बोल्नु भएको थिएन होला।
निरङ्कुशता त उहाँहरूले संसदमा मचाइरहनु भएको छ नि, अरूलाई सुन्न नदिने लोकतन्त्रमा यस्तो हुन्छ।
उहाँहरूले यही गर्ने भने त यो निरन्तर चलिरहन्छ नि, चलिरहन्छ, हाउस चलिरहन्छ। उहाँ अब त्यसले त उहाँहरूको मुद्दामा नि केही ठुलो चाहिँ परिवर्तन आउला, सरकारले सुन्ला जस्तो नि देखिँदैन। यही ढङ्ग
हामीले अहिलेको गृह मन्त्रालयलाई गृहमन्त्रीलाई मात्रै गर्न भन्थ्यौँ नि त। हामी त 64 सालदेखि तपाईँलाई थाहा छ होला, 14जना गृहमन्त्री भएको मलाई थाहा छ होइन। हामी त सबैको लागि सबै यो 64 सालदेखिको यो हेरौँ, यो त राज्यमा एउटा यो त प्रवृत्ति हो, यो खराब प्रवृत्तिलाई चाहिँ हामीले रोक्नु पर्यो।
अदालतले एक प्रकारले जेलमा पठाएको छ, संसदले कानुन बमोजिम निलम्बन भएको छ। निलम्बन परेको व्यक्ति लोकतान्त्रिक मुलुकमा बहुदलीय दलीय व्यवस्थामा अनि पार्टीको सभापति अनि संसदीय दलको नेता, अनि तपाईँले कसलाई के सिकाउँदै हुनुहुन्छ? सुशासनको कुरा कसलाई सिकाउँदै हुनुहुन्छ?
मुख दुखे नारा लगाउनु छोड्ने, अनि त्यसपछि मुख नगले त्यसपछि अनि खुट्टा दुखे थचक्क बसिदिने, त्यस्तो किसिमको आन्दोलन त हामीले देखाएको थिएन। यो विचित्रको आन्दोलन।
यो सुके प्रश्नहरू गर्नुभन्दा, हैन, त्यो अभियोग लगाउनुभन्दा उहाँहरूले आफ्नो वर्तमान र आफ्नो भविष्य होइन कि आफ्नो विगत मात्र सम्झे पुग्छ। र विगतमा यो सदनमा गरेको नेपाली काँग्रेस र नेकपा एमाले गरेको व्यवहार र माओवादी, अब उहाँप्रति हाम्रो छैन केही भन्नु, किनकि प्रतिपक्षमा हुनुहुन्छ, राजनीतिक सम्झौता गरेर अगाडि बढ्नुभयो, होइन।
जान्नेलाई छान्ने, हामी जान्ने हो भनेर जसरी उहाँले एडभोकेसी गरिरहनु भएको छ, जान्नेहरूको हालत यस्तो नहुन पर्ने हो।
आज ओलीजी र प्रचण्डजीको मिटिङ भयो कि भएन भनेर कुरेर बस्नु परेन, किनकि मिटिङ भयो भने हामीसँग हुन्छ अब, होइन। उहाँहरूले के हाम्रो बिहाफमा केही सम्झौता गरेर आउनु होला कि भनेर डराउनु पनि परेन।
रासपा जस्तो राजनीतिक शक्तिले कस्तो जोर जबस्ती गर्छ, मान्छेलाई भित्तामा पुर्याउन, जमिन मुनि चाहिँ पुर्याउनका लागि कसरी काम गर्छ भन्ने कुरा त मुकुल ढकाललाई हेरे पुग्दैन र ती हेरे पुग्छ नि। त्यस कारण अनि अरूलाई किन प्रश्न गर्नुहुन्छ?
विरोध गरेपछि त टोटल्ली विरोध हुनु पर्यो नि, बोल्ने, आफ्नो कुरा चाहिँ राख्ने, अनिखेरि विरोध भन्दै हिँड्ने, यो कुरो चाहिँ एकदम कतै पनि मिल्दैन।
गृहमन्त्रीलाई प्रश्न गरेका थियौँ, उहाँले भन्नुभयो तपाईँहरू पूर्वाग्रही हुनुभयो, पूर्वाग्रही ढङ्गले तपाईँहरूले यो विषय उठान गरिरहनु भएको छ भन्ने किसिमको उहाँले जवाब दिनुभएको छ। तपाईँहरू पूर्वाग्रही भन्नुभयो?
हामी त पूर्वाग्रही, तपाईँहरू सञ्चारकर्मीहरू यत्र जनताहरूले सबैले आफैले पनि विचार गर्न सक्छौँ नि। हामीले त हाम्रो मात्रै ल ठिक छ उहाँहरूले पूर्वाग्रही भयो, हाम्रो चाहिँ सभापति रवि लामिछानेको रूपमा चाहिँ राजनीतिक प्रतिशोध लियो भन्ने कुरा हो भने हामीले त आजको मात्रै कुरा गरेका छैनौँ नि। हामीले कुनै व्यक्तिलाई कुनै दललाई दोष दिएका छैनौँ नि। अहिले जब यो प्रश्न उठिसकेपछि हामीले चाहिँ 2064 सालदेखिको सबैलाई हामीले चाहिँ छानबिन गरौँ। यत्रो एउटा मानव तस्करी भिजिट भिसाको नाममा होइन, भिजिट भिसा भनेको आफैमा खराब मान्छे होइन, भिजिट भिसामा नियमपूर्वक कोही मान्छे बाहिर जान्छ भने त्यो खराब होइन, तर त्यसको आवरणमा जुन चाहिँ मानव तस्करी गरियो, यो चाहिँ तपाईँको यो विभिन्न म्यान पावरहरूदेखि लिएर एयरलाइन्सदेखि लिएर तपाईँको अध्यागमन विभागदेखि लिएर गृह मन्त्रालयदेखि श्रम मन्त्रालयदेखि सबै मिलेर जुन एउटा किसिमको मानव तस्करीको डरलाग्दो एउटा चाहिँ कथा निस्कियो, त्यसलाई त अनुसन्धान गर्नु पर्यो नि। यदि हामीले प्रतिशोध गर्थ्यौँ भने त हामीले अहिलेको गृह मन्त्रालयलाई गृहमन्त्रीलाई मात्रै गर्न भन्थ्यौँ नि त। हामी त 64 सालदेखि तपाईँलाई थाहा छ होला, 14जना गृहमन्त्री भएको मलाई थाहा छ होइन। हामी त सबैको लागि सबै यो 64 सालदेखिको यो हेरौँ, यो त राज्यमा एउटा यो त प्रवृत्ति हो, यो खराब प्रवृत्तिलाई चाहिँ हामीले रोक्नु पर्यो। मान्छे बेच्ने जस्तो कुरा पनि कहीँ हुन्छ त भन्यो
भनेको यो रवि लामिछानेज्यूको सहकारी प्रकरण र यो केही छ, यसको तालमेल केही मिल्दोजुल्दो छ र त्यो किसिमले तपाईँहरू जानु भएको छ भन्ने उहाँको आशय छ।
कहीँ तपाईँहरू आफै सबै एउटा सञ्चारकर्मी जस्तो मान्छे, तपाईँले सहकारी को जुन एउटा समिति संसदीय समिति बन्यो, छानबिन समिति, त्यतिखेर बरु बनाउने जरुरत थिएन।
होइन, जरुरी थिएन भन्ने लाग्छ अहिले, तर बनिसक्यो, त्यसको रिपोर्ट आइसक्यो, त्यो कुरा गरेर काम छैन।
ए त्यति बेला जरुरी थिएन, कारबाहीका लागि सिफारिस नै गर्यो त्यो समितिले त।
कारबाहीको लागि त सहकारीको लागि भन्यो नि त, सहकारीकोमा उहाँको कुनै हात छैन, तर चाहिँ के भने उहाँको त्यो सहकारीको पैसा जुन जुन माध्यमबाट भए पनि जुन ग्यालेक्सी टिभीमा गयो, त्यो ग्यालेक्सी टिभीमा चाहिँ उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर भएको हिसाबले उहाँलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने लेखेको त्यो प्रतिवेदनमा। र त्यसको मतलब प्रचलित कानुन बमोजिम भनेको छ, त्यसको मतलब चाहिँ त्यसमा चाहिँ तपाईँ कम्पनीको ऐन आकर्षित हुनुपर्नेमा उहाँलाई सहकारी ऐन आकर्षित गरियो। सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधहरूदेखि लिएर सबै कुरा उहाँलाई चाहिँ झुटो मुद्दा लगाएर चाहिँ उहाँलाई देशभरि घुमाउने काम त भइरहेको छ नि त। कुरा त त्यो हो नि त, बुझ्नुपर्ने।
भनेको यो समितिको एउटा मान्यज्यू के रहेछ भने यसले अध्ययन मात्रै गर्ने हो, कारबाहीका लागि कसैलाई सिफारिस गर्दैन, अध्ययन गर्ने, अख्तियारलाई सहयोग गर्ने, यो गजब रहेछ नि त।
यो त यसमा त दुईटा कुरा भन्छु।
यो
पहिला कुरा त यस्तो खालको जुन ठुलो मुद्दा हामीले, गम्भीर मुद्दा हामीले उठाएका छौँ, त्यसको लागि यस्ता फासफुसे टालटुले समितिले हुँदैन, हामीले यो मान्दैनौँ भनिसकेका छौँ। हिजै सदनमा हामीले यो कुरा उठाइसकेका छौँ, तपाईँहरूको अगाडि पनि हाम्रो उपसभापतिज्यूले आएर बोलिसक्नु भएको छ होइन। दोस्रो कुरा चाहिँ तपाईँ यस्ता समितिहरू धेरैचोटि बनेका छन्, धेरैचोटि त्यस्ता रिपोर्टहरू आएका छन्, कतिवटा रिपोर्टहरू चाहिँ सार्वजनिक भएछ, तपाईँ आफै भन्नु न। यो त तह नै मिलेन, जसको चाहिँ अनुसन्धान गर्नुपर्ने हो, जो मान्छेहरू त्यो समितिमा राखिएका छन् उहाँहरूले त्यो गर्नै सक्नुहुन्न नि, त्यो त हामीले गर्नै सक्नुहुन्न।
सक्नुहुन्न उहाँहरूले? गृहमन्त्रीज्यूले भन्नुभएको छ समस्याको समाधान गर्नुहुन्छ, समाधान निकाल्नुहुन्छ।
त्यो हिजो तपाईँहरूले गृहमन्त्रीज्यूले डायसबाट रोस्टमबाट बोल्नुभएको कुरा तपाईँहरूले सोध्नुभयो, जति पनि सुन्नुभयो, जति पनि उहाँले कुरा भन्नुभएको छ त्यो सबै त दैनिकी रूपमा त्यो उहाँहरूले गर्नुपर्ने काम हो। त्यो दैनिक कुनै एक्स्ट्रा अर्डिनरी त केही कुरा भन्नुभएको छैन। तपाईँ आफै भन्नु न, एउटा सहसचिव तहको मान्छेले कसरी सचिवलाई मन्त्रीलाई बोलाएर अनुसन्धान गर्न सक्छ?
कार्यवाहक मन्त्री झन्डा हल्लाउँदै आउने मन्त्रीलाई
त्यही भने गर्नै सक्दैन, त्यो गर्नै सक्दैन, त्यो इम्पोसिबल हो त्यो कुरा। त त्यो मैले मात्रै भन्ने होइन, तपाईँहरू सबै सञ्चारकर्मीहरू, बुद्धिजीवी जनताहरूले सबैले विचार गरिदिनु पर्यो यो कुरा भन्ने हो।
भनेको शङ्करदास बैरागी। तर किन शङ्का गर्नुभयो तपाईँहरूले? अनुसन्धानै अध्ययन नै नभई तपाईँहरूले शङ्का गर्न थाल्नुभयो।
नै किन
तपाईँहरूले पहिला समिति बन्नुपर्छ भन्नुभयो, त्यसपछि अहिले मान्नु भएन भन्ने उहाँहरूको आरोप छ कि तपाईँहरूलाई?
नै समिति त बन्नुपर्छ भन्यौँ हामीले, तर कस्तो समिति बन्नुपर्छ पनि त हामीले भनेर लेखेरै दिएका छौँ त।
हो, 5वटा बुदामा।
हामीले 5वटा बुँदामा एउटा बुँदा त त्यो प्रष्ट रूपले लेखेका छौँ कि हामीले चाहिँ उच्चस्तरीय न्यायिक आयोग या उच्चस्तरीय संसदीय छानबिन समिति बन्नुपर्छ भनेर हामीले स्पेसिफाई नै गरेका थियौँ।
तर मान्यज्यू, माओवादी चाहिँ खुसी भएको धन्यवाद दिएको अवस्था छ नि, कसरी हेर्नुहुन्छ?
धन्यवाद। त्यो त प्रश्न त उहाँहरूलाई नै गर्नु होला तपाईँहरूले।
हस् हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद है त।
तपाईँहरूको विरोध निरन्तर जारी छ, तर यो तरिका मिलेन भनेर भनिरहनु भएको छ सत्तापक्षका सांसदहरूले, सत्तापक्षका नेताहरूले। एकातिर बोल्न समय नि लिने, अर्कातिर फेरि विरोध नि गर्ने, एकछिन थाकिसकेपछि बाहिर निस्किने, बहिष्कार पनि भन्ने, यो के शैली हो भनेर उहाँहरूले प्रश्न उठाइरहनु भएको छ।
अब हेर्नुहोस्, यो सदन कसरी चल्छ भनेर सभामुखज्यूलाई चलाउने निर्देशन बुदागत रूपमा पनि उहाँहरूले नै दिनुहुन्छ। अब के विरोध गर्ने पनि उहाँहरूकै निर्देशनमा गर्नुपर्ने हामीले, होइन? उहाँहरूलाई चित्त बुझ्दो विरोध गर्नुपर्ने हामीले। विरोध त उहाँहरूलाई इरिटेट गर्ने नै हो नि, विरोध नै विद्रोह हो, होइन? यसमा सत्ता पक्षको कोही सांसदले यदि आएर यो भन्नुहुन्छ कि होइन यो के पाराको विरोध गरेको, हामीलाई त्यो चित्त बुझेन भन्नुहुन्छ भने चित्त नबुझाउनै खोज्या हो, होइन?
चित्त नबुझोस् भनेरै गरे अब होइन।
चित्त नबुझेरै नबुझोस् भनेरै गरेको हो। त्यसैले गर्दाखेरि होइन, पहिला माओवादीले जङ्गलबाट गोली चलाउँदाखेरि चाहिँ त्यो बेला शेरबहादुर देउवाको सरकारलाई चित्त बुझोस् भनेर चलाउँथ्यो र, होइन? यहाँ अब द्वन्द्व गर्दै गर्दा, आन्दोलन गर्दै गर्दा, सबै गर्दा प्रचण्ड र माधव नेपाल गएर शेरबहादुर देउवा सहित हामी यहाँ छौँ भनेर भन्दै गर्दा ओलीलाई चित्त बुझोस् भनेर त बोल्नु भएको थिएन होला, होइन? सो आन्दोलन र विरोध नै प्रतिपक्ष वा अर्को पक्षको चित्त बुझाइको विरुद्धमै गरिन्छ, होइन? त्यसैले गर्दा उहाँहरूले जुन अहिले तर्क गरिरहनु भएको छ, सम्भवतः राजनीति बुझ्नु भएको छैन, अलि अझै बुझ्नलाई म अनुरोध गर्छु।
अब अर्को मेरो प्रश्न, यो त उहाँहरूका तर्फबाट भयो, मेरो तर्फबाट चाहिँ तपाईँहरूको चाहिँ सडकमा सदनको जस्तो शान्त शालीन देखियो, सदनमा चाहिँ यसो एकछिन नाराबाजी यताउति होल्ला इत्यादि, यद्यपि अहिले पछिल्लो समय त शान्तै छ यहाँ पनि, सडकमा सदनको जस्तो, सदनमा सडकको जस्तो यस्तो नि देख।
होइन, सदनमा पनि आज हामी 2 मिनेट सुमना श्रेष्ठज्यूले हाम्रो तर्फबाट बोल्नु भएको बाहेक अरू कुनै उग्रता छैन। हामी आएर उभियौँ, उभिएर शान्त उभिएर बस्यौँ, उहाँहरूको कुरा प्रतिपक्षको कुरा सुन्यौँ, अनि प्रतिपक्षको कुरा सुन्यौँ, सत्तापक्षले बोल्न थालेपछि अब यो गठबन्धनको दम्भ यसरी देखाइरहेको छ होइन।
मैले अघिल्ला दिनहरूको कुरो गरेँ यसमा।
अब आन्दोलनको प्रारूपमा तपाईँले प्रश्न गर्दै गर्दा अस्ति यो गरेको थियो र गत हप्ता यस्तो गरेको थियो भन्ने हुँदैन, आज के गर्यो भन्ने। तपाईँले सडकको उपस्थिति आजको बिहानसँग तुलना गर्नुभयो भने सदनको उपस्थिति पनि आजैसँग तुलना गरिदिनुहोस् न भन्ने अनुरोध हो, होइन।
अब माओवादीले छाड्दै गर्दाखेरि, माओवादीले अब सम्झौता गर्दै गर्दाखेरि दुई बुँदे सम्झौता गरेर समझदारीमा आइसकेपछि तपाईँहरूलाई अलिकति दबाब चाहिँ सृजना भएको हो, जस्तो कि अब संवाद छैन, संवाद त छैन नि त, अब सहमतिमा आउँ यताउति भन्ने किसिमको भनेको त्यो थकाउने नै रणनीति सत्ता पक्षको देखिएको छ। अनि तपाईँहरूलाई चाहिँ यसले दबाब महसुस गराएको छ छैन?
छैन, त्यो मैले त्यो दिन पनि भनेको थिएँ, सम्भवतः तपाईँकै मिडियामा मैले बोलेको थियो कि स्वतन्त्र पार्टी आजदेखि स्वतन्त्र भएछन् प्रतिपक्षको कितामा।
हो।
हामीले माओवादी र प्रतिपक्ष, प्रमुख प्रतिपक्षको नेताको निर्देशन, अनुरोध अनि समन्वय गर्दाखेरि पनि प्रतिपक्ष, प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको समन्वय, यो सबैमा निर्भरता थियो हाम्रो एक किसिमको। र स्वाभाविक रूपमा प्रतिपक्षको बेन्चमा बसेपछि प्रमुख प्रतिपक्ष दलको समन्वयमा बस्नै पर्छ, त्यो एउटा राजनीतिक शिष्टाचार व्यवहार पनि हो, होइन। त्यसैले गर्दा हामी त्यो सबै कुराबाट स्वतन्त्र भयौँ र अहिले आएर हामीले कसैलाई आज ओलीजी र प्रचण्डजीको मिटिङ भयो कि भएन भनेर कुरेर बस्नु परेन, किनकि मिटिङ भयो भने हामीसँग हुन्छ अब, होइन। उहाँहरूले के हाम्रो बिहाफमा केही सम्झौता गरेर आउनु होला कि भनेर डराउनु पनि परेन। त्यसैले गर्दाखेरि हामी झन् स्वतन्त्र भयौँ। र अर्को कुरा, यो अवसर, यो चुनौती र अवसर, चाइनिज भाषामा चाहिँ चुनौती र अवसरको शब्द एउटै हुन्छ अरे, होइन। अनि त्यस्तै चुनौती र अवसर धेरैवटा कुरामा हामीले त्यो प्याकेजमा आएको हेर्न सक्छौँ। यो पक्कै पनि एउटा दल यसरी उभिरहन आज अब 23-24 दिन भइसक्यो गरिरहेछौँ आन्दोलन, यो चुनौती हो। तर सुसंस्कृत रूपमा गरिराखेको आन्दोलन, जस्तै वक्तालाई बोल्न रोकेको छैनौँ हामीले, बजेट रोकेको छैनौँ। गत वर्ष नेपाली कङ्ग्रेसले सहकारीको मुद्दामा, त्योभन्दा अगाडि जलहरीको मुद्दामा एमालेको नेताहरूले गरेको उग्र उदण्ड र त्यो एकदमै कुसंस्कृत संसदीय विरोध जस्तो हामीले गरेकै छैनौँ, होइन।
आफैले
हामीले त्यहीँ पनि हेर्नुहोस् न, मर्यादा पालकहरूभन्दा हामी 1.5-2 मिटरको दूरीमा बसिरहेको छौँ। महेश बर्तौलाजीलाई कृपया सोधिदिनु होला कि 9 महिनाको आन्दोलनमा कतिवटा मर्यादा गार्डलाई, तपाईँहरूको मर्यादा पालकहरूलाई तपाईँको कार्यकर्ताले चिथोरेको थियो भनेर, होइन?
ओलीलाई सोधे हुँदैन, महेश बर्तौलालाई किन
होइन, महेश बर्तौला यहाँ उहाँको प्रतिनिधि पात्र भएर तपाईँहरूको माझमा बोलिरहनु भएको छ नि त धेरै, होइन?
हो
अनि कटाक्ष गरिरहनु भएको छ। अनि उहाँलाई त्यो नैतिक प्रश्नहरू सोध्नुहोस् न। तपाईँहरू त बोल्नु नै दिनुहुन्थेन कसैलाई, हामी त तपाईँहरू बोल्नुहोस् हामी सुन्दैनौँ भनेर चुप लाएर उभिरहेछौँ, होइन? त्यो गरिरहेछौँ। भनेपछि हामी जस्तो सभ्य यहाँ आएर र सरकार र संसदीय उहाँहरूको संवैधानिक सुझबुझ एउटा के हुनुपर्थ्यो भने प्रतिपक्ष विरोधमा हुँदाखेरि सदन संसदीय अभ्यास अगाडि नबढाउँ भन्ने हुनुपर्थ्यो। र जुन कुराको एकदमै जिता जाग्दा सबुत त वर्तमान गृहमन्त्री नै हो, जो गत वर्ष प्रतिपक्षको बेन्चमा बस्दाखेरि एकजना उभिनु पनि भनेको अवरोध मानिनेछ भनेर बोल्नु भएको थियो।
बोल्नु भएको?
तर अहिले खोइ त उहाँको राजनीतिक धरातल, जुन हैसियत, जुन बौद्धिकता, जुन सिद्धान्त कि गएर होइन सम्मान्यज्यू गत वर्ष त मेरो यो तर्क थियो, त्यसैले अहिले पनि नचलाउनुहोस् त भन्नुभएको छैन, अहिले त चलाउनुहोस् भन्ने दबाब दिने व्यक्ति भइदिनु भएको छ। त्यसैले गर्दा हामीलाई यो आएर होइन यो सुके प्रश्नहरू गर्नुभन्दा, होइन, त्यो अभियोग लगाउनुभन्दा उहाँहरूले आफ्नो वर्तमान र आफ्नो भविष्य होइन कि आफ्नो विगत मात्र सम्झे पुग्छ। र विगतमा यो सदनमा गरेको नेपाली कङ्ग्रेस र नेकपा एमाले गरेको व्यवहार र माओवादी, अब उहाँप्रति हाम्रो छैन केही भन्नु, किनकि प्रतिपक्षमा हुनुहुन्छ, राजनीतिक सम्झौता गरेर अगाडि बढ्नुभयो, होइन। अब कतै बाछिटाहरू केही लाग्छ कि भनेर उहाँहरू तर्सिनु पनि भयो होला, लोभिनु पनि भयो होला। तर यो भन्दै गर्दाखेरि हामी यो कुरामा सचेत छौँ है। तपाईँहरू मार्फत हामी एकदमै अनुरोध गर्न चाहन्छु सबैजनालाई, ज्येष्ठ 15 गते, ज्येष्ठ 13 गतेदेखि हामीले आन्दोलन थाल्यौँ। 15 गतेको बजेटमा हामी सामान्य प्रतिनिधि सभाको सदस्यको रूपमा सरिक भयौँ, होइन।
त्यसमा हामीले बाहिर आएर टिप्पणी पनि दियौँ, हाम्रो विश्लेषणहरू पनि दियौँ। त्यसपछि उहाँहरूलाई हामीले अहिले पनि भइरहेको विनियोजन विधेयकको छलफलमा हामीले कतैतिर अवरोध गरेको छैनौँ। हाम्रो असन्तुष्टि छ, हाम्रो विरोध छ। अब योभन्दा सभ्य आन्दोलन तपाईँ के अपेक्षा गर्नुहुन्छ कि अब प्रमुख प्रतिपक्ष दलहरू बाहेक अब सत्ता पक्षमा रहेको नेपाली काँग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूले उहाँको नेताहरू आउँदै गर्दाखेरि उहाँहरू जसरी फुलमाला लिएर चाप्लुसी गर्न जानुहुन्छ होइन, प्रतिपक्ष पनि आइदिए हुन्थ्यो भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ अपेक्षा नगर्नुहोस् होइन, त्यो चाहिँ अपेक्षा नगर्नुहोस्।
बहिष्कार भयो, के छ अब स्वागत गर्न गेटमा
तर त्यो बाहेक उहाँको नेताहरूलाई स्वागत गर्न नगएको बाहेक हामीले गल्ती गरेको वा उहाँहरूले चाहे जस्तो गर्नुपर्छ भन्ने केही पनि हाम्रो राजनीतिक बाध्यता छैन। र आन्दोलन यसरी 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 गरिदिए हुन्थ्यो भनेर उहाँहरूको चाहना अनुसारको आन्दोलन गर्ने हो भने त्यसलाई आन्दोलन मानिने छैन। त्यसैले हामी विरोधमा छौँ, आन्दोलनमा छौँ, यो जारी छ। धन्यवाद।
कसरी जानुहुन्छ अब अगाडि?
होइन, यो नियमित रूपमा जारी छ हाम्रो होइन। यसमा त हाम्रो यदि सत्ताले चाहन्छ कि प्रतिपक्ष विरोध छोडोस्, 5 बुँदे मानिदियोस् सत्ताले, सक्यो कुरा, क्लियर छ यसमा होइन, नो इधर उधर, क्लियर छ।
त्यही हो बटम लाइन।
हामीले जे संसदमा दृश्य देखिरहेका छौँ, सामान्य सभामुखज्यूको पहल कदमी चाहिँ 2 मिनट बोल्न दिँदाखेरि हाउसको अन्य नियमित प्रक्रियाहरू सहज हुन्छ भने त्यसलाई चाहिँ सहयोग गरौँ न भन्ने मनसाय पनि हो कि जस्तो देखिन्छ। त्यस आधारबाट विपक्षीहरूलाई उहाँले अब समय पर्याप्त ढङ्गबाट बोल्न चाहँदाखेरि दिइरहनु भएको हामी पाउँछौँ। तर यसमा हाम्रो धेरै गुनासो छैन। गुनासो चाहिँ के छ भने आफू बोल्ने प्रतिपक्षका साथीहरू अनि अरू बोल्नका लागि वा कार्यसूचीमा संसद अगाडि बढ्ने बेलामा ओइलमा गएर फेरि नाराबाजी गर्ने, एक प्रकारको बैठकको सुव्यवस्था कायम गर्ने कुरामा असहजता सिर्जना गरिदिने, त्यो प्रक्रिया चाहिँ वास्तवमा गलत कुरा हो। त्यो चाहिँ बेठिक हो। सम्मानज्यूले गर्नुभएको व्यवहार चाहिँ अब अपोजिसनले उठे केही कुरा भन्न खोजेका होलान् भनेर चाहिँ हाउसलाई अगाडि बढाउनका लागि साथ सहयोग गर्नुहुन्छ भन्ने त्यो अपेक्षा राख्नु चेयरले स्वाभाविक हो। त्यस बमोजिम निर्णय गरेर 2 मिनट 3 मिनट दिनु पनि स्वाभाविक हो। तर अब त्यसलाई अब प्रतिपक्षले कमजोरीका रूपमा चाहिँ स्वीकार गरेर अनि आफ्नो चाहिँ एक प्रकारको चाहिँ मेलो आफ्नो उद्देश्य अभिष्ट पुरा गर्ने ढङ्गबाट अगाडि बढ्ने कुरा चाहिँ त्यो चाहिँ वास्तवमा दुःखद हो।
तर होइन, तपाईँ त अब मुख्य सचेतक हुनुहुन्छ। मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरूसँगको सभामुखको जुन बैठक हुन्छ सदन सुचारू गर्नुभन्दा अगाडि अथवा अनौपचारिक रूपमा नै केही न केही सरसल्लाहहरू हुन्छ, आज म यो बोल्छु है सम्माननीयज्यू भनेर भन्ने होला, अनि त्यहाँ समझदारी जुटिसक्छ नि।
हजुर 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 हजुर।
यो कुरा त तपाईँहरूले चाहिँ नि सम्बन्धित दललाई भन्ने भन्दा नि सभामुखलाई भन्नु पर्यो नि।
यस्तो छ, हामीलाई यसमा
यो त बिना अनुमति बिना सहमति त यस्तो कुरा हुँदै हुँदैन नि।
पनि धेरै आपत्ति छैन। सामान्य सभामुखको चेयरबाट गरिने निर्णयहरू किन यसो गरिस् भनेर धेरै प्रश्न गर्नु राम्रो छैन। हाम्रो चाहिँ कुरा के हुन्छ भने उहाँहरूलाई दिने कुरालाई हामीलाई आपत्ति पनि छैन। संसद हो, संसदमा संसदका सदस्यहरू हुन्, तर उहाँहरूले बोलिरहने तर अरूको सुन्न चाहिँ नचाहने जे खालको चाहिँ प्रवृत्ति छ र अनि नारा लगाउने निरङ्कुशता, जबरजस्ती, तर जबरजस्ती उहाँहरूले गरिरहनु भएको छ नि। एक प्रकारले भन्यो भने त निरङ्कुशता त उहाँहरूले संसदमा मचाइरहनु भएको छ नि। अरूलाई सुन्न नदिने लोकतन्त्रमा यस्तो हुन्छ, अरूको
सुन्नुभयो उभिएर उहाँले आज त शान्तिपूर्वक, बहुत बहुत शान्तिपूर्वक उभिएर सुन्नुभयो, थाक्नुभयो,
त्यो तयारी राम्रो भन्नु त्यसलाई सुनेको भनिरहेन के। उहाँहरू थाक्नुभयो, नारा लाउनुभयो, थाक्नुभयो। त्यस कारण उहाँहरूको नाराकै बारेमा पनि समाजमा विभिन्न खालका टिप्पणीहरू भएपछि नारै सकियो, भएका नारामा थकाइ लाग्यो, भएका नारामा सोसियल अडिट त भइरहेका छन्, के नारा लगाइरहनु भएको छ भनेर।
नारा शक्ति।
अरू यसमा हाम्रो भन्नु केही छैन, तर उहाँले जे शैली अवलम्बन गरिरहनु भएको छ यो बिल्कुल सुहाइरहेको छैन। संसदभित्र यस्तो चाहिँ हुँदैन। त्यस कारणले गर्दा उहाँहरूले जान्नेलाई छान्ने, हामी जान्ने हो भनेर जसरी उहाँले एडभोकेसी गरिरहनु भएको छ, जान्नेहरूको हालत यस्तो नहुन पर्ने हो। जसरी जे प्रदर्शन व्यवहार भइरहेको छ, भोलि हेर्नुहोस् यो चाहिँ उहाँहरूले के ठानिरहनु भएको छ भने अहिलेको सरकार, हामी अहिले सरकारमा छौँ, सरकारमा रहँदाखेरि सरकारको आफ्नो खालको जिम्मेवारी हुने कुरा स्वाभाविक होला, अपोजिसनमा हुँदाखेरि उहाँहरूको खबरदारीको एउटा दायित्व जिम्मेदारी होला। तर जे पनि जस्तो पनि आरोप लगाउने, जे पनि बोलिदिने भन्ने कुरा जे गरिरहनु भएको छ नि, उहाँहरूले उठाएका सबै प्रश्न उहाँहरूलाई नै चाहिँ जोडेर एकतालि समीक्षा गर्नुहोस् त। ल सरकारलाई छोडिदिनुहोस्, उहाँहरूले जे जे प्रश्न लगाइरहनु भएको छ नि, जे जे अनेकौँ जसो उहाँले ठगीको कुरा, तस्करीका कुरा, अनेकौँ खालको यो सरकारले का बारेमा चाहिँ जे नेगेटिभ प्रश्नहरू चाहिँ नकारात्मक भाषा सिर्जना गरेर जे अशिष्ट, अभद्र, अमर्यादित शब्द शैलीमा गरिरहनु भएका छ नि, आरोप लगाइरहनु भएको छ नि, ती हरेक आरोप उहाँको पार्टीको जीवनसँग जोडेर हेर्नुहोस्।
जस्तो उदाहरणमै भन्नु न, अमूर्त भन्दा नि
उहाँको पार्टीको जीवनमा एउटा कोही व्यक्ति न्यायका लागि तपाईँको चाहिँ न्यायालय जान्छ, संवैधानिक आयोग जान्छ, त्यहाँबाट म चाहिँ निर्वाचित भएको म फलानु जिम्मेवारी हुँ, मैले चाहिँ त्यहाँबाट मलाई गलत्याएर निकाल्यो भन्ने छ। जोर जबस्ती कुन तहको छ भन्ने कुरा राजसभा जस्तो राजनीतिक शक्तिले कस्तो जोर जबस्ती गर्छ, मान्छेलाई भित्तामा पुर्याउन, जमिन मुनि चाहिँ पुर्याउनका लागि कसरी काम गर्छ भन्ने कुरा त मुकुल ढकाललाई हेरे पुग्दैन र ती हेरे पुग्छ नि। त्यस कारण अनि अरूलाई किन प्रश्न गर्नुहुन्छ? आफ्नैतर्फ एकतालि उत्तर दिए हुन्छ, आफै सफा भए हुन्छ। अदालतले एक प्रकारले जेलमा पठाएको छ, संसदले कानुन बमोजिम निलम्बन भएको छ। निलम्बन परेको व्यक्ति लोकतान्त्रिक मुलुकमा बहुदलीय दलीय व्यवस्थामा अनि पार्टीको सभापति अनि संसदीय दलको नेता, अनि तपाईँले कसलाई के सिकाउँदै हुनुहुन्छ? सुशासनको कुरा कसलाई सिकाउँदै हुनुहुन्छ? न्यायको कुरा कसलाई सिकाउनुहुन्छ? मुकुल ढकालमाथिको कुरा के हो? न्यायको कुरा उनी त रोएर हिँडिराखेका छ नि। अनि अरूलाई दुनियाँका छोराछोरीलाई झुट बोलेर ढाँट्ने संसदबाट यस्तो मिल्छ? त्यस कारण कथनी र करणीमा बिल्कुल त्यस कारण मुखुन्डो लगाएर भित्र अनेकौँ लुकेका विषयहरू जे एकपछि अर्को देखिँदैछ नि। म त अरूलाई उहाँहरूलाई हामीलाई आपत्ति छैन, म यति चाहिँ भन्न मैले होइन, त्यो कुरा पनि समय आएपछि उहाँहरूले गर्नुहोला, त्यो हामी भन्दैनौँ।
धन्न धन्न उपसभामुखको कुरो गर्नु भएन, म त्यो नि भन्नुहुन्छ कि भन्ने लागेको
संसदमा विषय उठेर बसिरहेको छ, त्यो विषय उठेको हो अघिल्लो संसदमा, अघिल्लो सेसनमा। अहिले पनि केही साथीहरूको त्यसप्रति सङ्केत होला। म यसमा उहाँ एकदम चाहिँ उहाँप्रति मेरो कुनै भन्नु छैन, यो संसदकै विषय होला।
थियो, उहाँलाई त हटाउनै खोजिरहनु भएको छैन तपाईँहरूले,
मलाई यसमा अहिले केही भन्नु छैन। तर म के भन्छु भने जे जे प्रश्न जसका बारेमा लगाउँदै हुनुहुन्छ, म समग्र उहाँहरूले लगाएकै प्रश्न उहाँहरूको पार्टीको जीवनभित्र उहाँहरूका नेता कार्यकर्ता भनिएका पङ्क्तिसँग जोडेर हामी कुन ठाउँमा छौँ यो प्रश्न लगाइरहँदाखेरि हामी चाहिँ कुन ठाउँमा रहेछौँ भनेर एकताली राष्ट्रसभा स्वयंले समीक्षा गरे हुन्छ, त्यो नै उहाँहरूको लागि हितकर हुन्छ।
भाग्नु पर्दैन। धन्यवाद।
हस्, धन्यवाद।
साथीहरूको विरोधको शैली कस्तो छ भने उहाँहरू चाहिँ आउने, उठ्ने, आफूले बोल्न पाउनुपर्छ भन्ने जबरजस्ती ढङ्गबाट आफूले बोल्ने, आफ्नो कुरा चाहिँ एकहोरो राख्ने र उहाँहरू अरू कसैको कुरा सुन्ने फुर्सद छैन।
त आन्दोलनमा भएको मान्छे किन सुन्नु, सुनाउने हो, हिँड्ने हो?
र फेरि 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 उहाँहरू पछिल्लो दिन पनि उहाँहरू के गर्ने, आउने, हात उठाउने, डाङडाङ डुङडुङ गर्ने, आफ्नो कुरा बोल्ने अनि बहिष्कार बहिष्कार गर्दै हिँड्ने। उहाँहरूको विरोधको शैली चाहिँ विचित्रको लाग्यो। किनभनेदेखि विरोध गरेपछि टोटल्ली विरोध हुनु पऱ्यो नि, बोल्ने, आफ्नो कुरा चाहिँ राख्ने अनिखेरि विरोध भन्दै हिँड्ने, यो कुरो चाहिँ एकदम कतै पनि मिल्दैन। उहाँहरू कतै मिलाउन पनि खोजिरहनु भएको छ, उहाँहरू हामी फरक छौँ भन्ने पनि देखाउन खोजिरहनु भएको छ, तर उहाँहरूले यो प्रक्रियालाई पनि स्वीकार गरेर ठिक छ यो यस्तै हो भनेर अगाडि पनि बढिरहनु भएको छ। उहाँहरूको विरोधको शैली भिन्नै भिन्नै देखियो। यो विरोध हो कि मिलाइरहेको हो कि यो के हो भन्ने कुरोमा हामी सबै अचम्म परेका छौँ कि विरोध हो भने त्यही ढङ्गबाट विरोध गरेर जानु पर्यो नि।
शैली त्यो त तपाईँहरूलाई अचम्मितै पार्न, तपाईँहरूलाई कन्फ्युजै पार्न गर्ने हो कि विरोध भने त।
त्यो कुरो हामीलाई मात्रै होइन, यो त
तर तपाईँले असन्तोष हो भने त सभामुखलाई भन्नु पर्यो नि त, उहाँहरू बोलिरहनु नि भएको छ, विरोध नि छ भनेर त्यो त सभामुखलाई भन्ने हो नि त, उहाँहरूलाई किन?
हामीले पनि सभामुखलाई, हामीले पनि हामीलाई समय दिनुपर्छ बोल्न।
उहाँहरूले त तपाईँहरूलाई डिस्टर्बै गर्ने हो।
एकहोरो उहाँहरूको कुरा सुन्ने र हामी अन्य पनि दलहरू छन्, अन्य पार्टी पनि छन्, अन्य मान्य पनि समान हैसियत हो नि सबैको मान्यको त, अरूलाई चाहिँ बोल्न नदिने यो कुरा चाहिँ ठिक भइरहेको छैन। यो पनि हामीले नेपाली काङ्ग्रेसले पनि, नेकपामा एमाले पनि हाउसमा चाहिँ हात उठाएर बोल्न समय मागेको थियो होइन। हिजो पनि यही प्रक्रिया भयो, मलाई आज पनि त्यही प्रक्रिया अन्तर्गत भयो। यो उहाँहरूको शैलीले चाहिँ जुन ढङ्गबाट जानुपर्ने थियो त्यो त्यति गएको जस्तो देखिएन। यो चाहिँ मान्छेलाई नै कन्फ्युजन गर्ने, उहाँहरूले बाहिर भन्दाखेरि डबल स्ट्यान्डर्ड भयो के, उहाँहरू बोल्ने पनि अनि विरोध पनि भन्ने, अनि मन लाए सुत्ने, मन लाए उठ्ने, मन लाए पढ्ने, त्यो शैली चाहिँ होइन। उहाँहरूले के गर्न खोजेको स्पष्ट रूपमा आउनुपर्छ। उहाँहरूले यही गर्ने भने त यो निरन्तर चलिरहन्छ नि, चलिरहन्छ, हाउस चलिरहन्छ। उहाँहरूको अब त्यसले त उहाँहरूको मुद्दामा नै केही ठुलो चाहिँ परिवर्तन आउला, सरकारले सुन्ला जस्तो पनि देखिँदैन। यही ढङ्गको उहाँहरूको मुद्दा जे राख्नुहुन्छ त्यसमा चाहिँ अडिग भएर एउटै ढङ्गको अलिक आन्दोलन पनि त्यो प्रक्रियाको गर्नु पऱ्यो नि। अब मनलाई आउने, मन नलाए बहिष्कार भन्ने, अनि मुख दुखे नारा लगाउनु छोड्ने, अनि त्यसपछि मुख नगले त्यसपछि अनि खुट्टा दुखे थचक्क बसिदिने, त्यस्तो किसिमको आन्दोलन त हामीले देखाएको थिएन। यो विचित्रको आन्दोलन हो।
विचित्रकै छैन।
विचित्रको आन्दोलन भयो। यो आन्दोलनले न उहाँहरूको मुद्दा किनारा लाग्छ, होइन? यही ढङ्गको आन्दोलनले न
त्यो त सत्ता पक्षले किनारा लगाइदिए भइगयो नि।
त्यसरी कसरी लाउँछ सीता पक्षले? त्यो त वार्ता होला, संवाद होला, उहाँहरू पनि जान पर्यो, अगाडि बढ्नु पर्यो, एक कदम अगाडि एक कदम पछाडि हुन्छ नि त। सबै कुरो उहाँहरूले भनेको कुरा मात्रै हुन्छ भन्ने छैन नि त राजनीतिमा।
संवाद त संवाद
राजनीति सरल रेखामा हिँड्दैन भन्ने कुरो उहाँहरूलाई नि त थाहा छ नि। राजनीति हिँड्ने वक्र रेखामा, राजनीति यति त बुझ्नु पर्यो नि त उहाँहरूले। वार्ता पनि नजानी, उहाँहरूले भनेकै कुरा लागू हुनुपर्ने। अब एक कदम अगाडि पनि नजाने, एक कदम पछाडि नजाने, आन्दोलनको स्पिड पनि बढाउन नसक्ने, त्यो भएपछि त यस्तो हुने कुरा हुँदैन हो। तर जनता कन्फ्युजन छ, उहाँहरूले चाहिँ के गरिरहनु भएको छ भन्ने कुरो सबै हामी पनि कन्फ्युज छौँ, पिपुल पनि कन्फ्युज छ। कस्तो हो, सत्ता पनि चलिरहेछ, आएर बोल्नु पनि हुन्छ, फेरि एकछिनमा विरोध भन्दै हिँड्नु नि हुन्छ, मन लाए विरोध भन्नुहुन्छ, मन नलाए बहिष्कार भन्नुहुन्छ, मन लाए बसिदिनुहुन्छ। उहाँहरूको समय हेरेर यो कुरो भइरहेको छ कि उहाँहरूलाई कहीँ अन्त कार्यक्रममा जानुपर्छ भने थचक्क बसिदियो, अन्त अन्त कार्यक्रममा भने बहिष्कार भने हिँड्यो। यो कस्तो आन्दोलन हामी बुझ्न सकेका छैन।
सुत्न चाहिँ सुत्नु भएको छैन है तपाईँले।
होइन, म त अशुद्धि पनि हुन्थ्यो नि, अब किन त उठेर नि थकाइ लाग्ला, अब त्यो पनि गर्दै हुन्थ्यो नि त। नयाँ तरिका होला नि त उहाँहरूको लागि। मैले त सुझाव दिएँ अस्ति, अब तपाईँहरू भएन, अब नयाँ ढङ्गबाट जानु, अब कति बस्नुहुन्छ, थकाइ लाग्ला, ढाड दुख्ला, अब सुत्दिनु न, नयाँ कुरा आउँछ झन्, नयाँ ढङ्ग नयाँ चर्चा हुन्छ पनि भन्दै हो।
ए के सुझाव दिनुभयो? ए सिरानी लिएर आउनु सुत्नु भन्नुभयो?
अब सिरानो लिएर आउनु त भनिनँ मैले, होइन, अब नयाँ शैली हाँस्नु हो, साथीहरू त हो नि, होइन।
ए सुत्नु भनिदिनु भयो। अनि के भन्नुभयो उहाँहरूले? साथीहरू त हो नि। अलिक कसरी चाहिँ किनारा लाग्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? जिम्मेवार दलको जिम्मेवार माननीय हो तपाईँ, नेपाली काङ्ग्रेस।
अब यस्तो हो, केही न केही कुरामा वार्ता संवादमा आउन जरुरी छ। सधैँभरि यो ढङ्गबाट अगाडि बढ्दा समग्र संसदीय प्रक्रिया, संसदीय व्यवस्थामा पनि एउटा चाहिँ विकृति जस्तो पनि देखिन्छ। वार्ता संवाद गरेर अगाडि बढ्नुपर्छ। केही एक कदम अगाडि एक कदम पछाडि दुवै सरकारले पनि उहाँहरूले पनि केही कुरा गरेर बिचको माध्यम अपनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँहरूले त 5 बुँदा त दिइसक्नुभयो नि।
होइन, पाँच बुँदामै अडिरहनुहुन्छ कि पाँच बुँदा नै अब कति कुरो अहिले एमाले के माओवादी पनि केही आन्दोलनमा थियो, उनी नै कुनै प्रक्रियामा आएर कम्प्रोमाइज गरेर अगाडि बढ्यो। सधैँ यही ढङ्गबाट अगाडि त बढिरहने नि, एक कदम अगाडि एक कदम पछाडि त हुनुपर्छ। केही कुराहरू उहाँले पनि कम्प्रोमाइज गर्नुपर्छ, सरकारले पनि मिलाउन लाग्नुपर्छ भन्ने मलाई लाग्छ।